दर्शकवृन्दहरू, हामी यतिखेर केदारस्युँ गाउँपालिका वडा नम्बर 8 को बाजपन्डा डाँडामा छौँ। यहाँ निकै भारी हिमपात भएको छ। करिब 1 फुटसम्म हिउँ परिराखेको छ र मैले तपाईँलाई यो दृश्य देखाएँ। यति धेरै हिउँ परेको छ र रुखमा पनि हिउँ अट्किराखेको तपाईँ देख्न सक्नुहुन्छ र भुइँमा कति छ भन्ने कुरा तपाईँले यो गहिराइबाट पनि देख्न सक्नुहुन्छ र निकै अझै पनि हिमपात भइराखेको छ। अझै पनि हिउँपात भइरहँदा यो 5-6 फिटसम्म पर्ने अनुमान गरिएको छ। अहिले पनि 2 फिट जति हिउँ जमिसकेको छ र बझाङ जिल्लाका अन्य उच्च हिमाली भेगभागमा र उच्च पहाडी भागमा चाहिँ अहिले हिउँ परिराखेको छ। हामीले तपाईँलाई यो भिडियो तपाईँलाई देखाइराखेका छौँ। अहिले आकाश नखुलेको हुँदा यहाँबाट अन्य ठाउँहरू हेर्न सकिँदैन। तपाईँलाई म देखाउने अवस्थामा थिएँ, तर पनि त्यस्तो वातावरण अहिले सिर्जना भइराखेको छैन। म तपाईँलाई यहाँ नजिकैका केही स्थानहरूलाई देखाउँछु र अहिले हामी यो रेडियो केदारको टावर राखेको यो बाजपन्डा डाँडामा छौँ। यहाँ धेरै नै हिमपात हुने गर्छ। करिब 2300 मिटर उचाइमा रहेको यो डाँडामा पनि यति धेरै हिमपात भएको छ र अन्य भूभागमा पनि हिमपात भएको हामीले खबर पाएका छौँ। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँ। यो सोलरमा पनि हामीले अगाडि हिउँ फ्याँकेका थियौँ, अझ उस्तै भइराखेको छ। अझै तपाईँहरू देख्न सक्नुहुन्छ यो यति धेरै छ र हिउँ कति छ भन्ने कुरा तपाईँलाई म देखाउँदैछु। यति धेरै यो मैले गोडाको छाप लगाएँ, अझै पनि यति धेरै माथि हिउँ जमिराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी हिमपात हुँदा यहाँको जनजीवन निकै कष्टकर भएको छ। बझाङको मस्टाको भाते खोला लगायतका उच्च हिमाली भेग, त्यसै गरी जयपृथ्वी नगरपालिकाका पुङ्गर, त्यसै गरी मुर्तली लगायतका ठाउँहरूमा पनि हिमपात परेको छ। यता केदारस्युँका यो तपाईँलाई देखाए माथिल्लो भूभागहरू सबै ठाउँमा हिउँ परेको छ। त्यसै गरी थलारा गाउँपालिका, खप्तरछान्ना गाउँपालिका, 26 पाथिभेरा, दुर्गाथली सबै ठाउँमा प्राय हिउँ परेको छ र केही गहिराइमा मात्र हिउँ परेको छैन। र तपाईँलाई म केही बेर अन्य भिडियोहरू पनि देखाउनेछु, तलमाथिको कतिसम्म हिउँ परेको छ भन्ने कुरा। आकाश निकै घमक्क छ र हिउँ अझै पनि परिराखेको छ। हिउँ कतिखेर रोकिने हो र के हुन्छ भन्ने कुरा हामी अहिले अनुमान लगाउन सक्दैनौँ र मौसमविदका अनुसार पनि 3 दिनसम्म लगातार हिमपात हुने भन्ने खालको हामीले अग्रिम सूचना पाइरहेका थियौँ। निकै सेताम्य भएका छन् यी डाँडाहरू र तपाईँलाई मैले भनिरहनु पर्दाखेरि यसरी हिमपात भइरहँदा हामी सबैलाई असहज त भएको छ नै, यहाँका जङ्गली जन्तु सबैलाई पनि अप्ठ्यारो भएको छ। रुखहरू पनि धेरै तलतिर घोप्टिएका छन् र रुखका हाँगाहरू पनि भाँचिने क्रममा छन्।